नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, यदाकदा हामी सुन्ने गर्छौं कि मृत्यु भइसकेको ठानेर काजक्रिया गरिएका व्यक्तिहरू पनि केही वर्षपछि घरमा टुप्लुक्क आइपुग्छन्। जसको आउने आशा समाप्त भइसकेको हुन्छ उनीहरू पनि एक दिन आइपुग्छन्। आशा नै एक त्यस्तो त्यान्द्रो हो जसले मानिसलाई बाँच्न सिकाउँछ, जीवन जिउन सिकाउँछ। हराएका, बेपत्ता भएका आफन्त पनि एक दिन अवश्य आइपुग्छन् भन्ने आशामा मानिसहरू प्रतीक्षा गरेर बस्ने गर्छन्। हराएका मानिसहरू के वास्तवमै कुनै दिन भेटिने निश्चित हुन्छ त? यदि काठमाडौँबाट हराएका मानिसहरूको विवरण हेर्ने हो भने नतिजा फरक देखिन्छ। आशा र अपेक्षा भन्दा फरक छ हराएका मानिसहरूको यथार्थता। यो हेर्नुहोस्।
कुनै बच्चाहरू यस्तो अभागी नहोस् कि हामी जस्तो होइन, जसले आफ्नो ड्याडीलाई सानो बेलामा नै गुमाउनु पर्यो। मेरो भाइ बहिनीलाई त अझै यति पनि थाहा छैन होला ड्याडीले कि ड्याडी कस्तो हुनुहुन्थ्यो। उनीहरू ड्याडीको मायाबाट वञ्चित छन्। त्यही आशा गर्छु कि यस्तो कोही अरूलाई।
यी हुन् काठमाडौँ महानगरपालिका 20की अस्मिता रञ्जित। उनका बुवा ओमहरि रञ्जित वर्ष 50 का हराएको करिब एक दशक बित्यो। खोज्ने ठाउँ कुनै बाँकी रहेन, उनी भेटिएनन्। गहभरे आँसु पार्दै अस्मिताले भनिन्, बुवालाई खोज्न कुनै कसर बाँकी राखेनौ। प्रशासनले पनि बुवालाई खोज्न चासो देखाएन। काठमाडौँमै रहेको उनको परिवारले अनेकौं प्रयास गर्यो, तर उनका बुवाको कुनै पत्ता लागेन।
ठाउँ ठाउँमा कसैले यस्तो देख्यौँ, यस्तो ठाउँमा भेट्यौँ भनेर भन्छ। अब त्यो मान्छेले जुन देख्छ भनेदेखि हामीलाई ल्याइदियो, उसलाई हामी दिन्छौँ पनि, केही गर्ने त हाम्रो छँदैछ नि।
आज हराएको 10-12 वर्ष बितिसक्दा पनि हामीले कहीँ कतैबाट पनि न प्रहरीबाट कुनै जानकारी पाए न कहीँ कसैबाट जानकारी पाए। हामीले उहाँलाई खोज्नको निमित्त हामी दिन रात हावाहुरी पानी भन्दा नभन्ने हामीहरू खोज तलास गर्दै गए हामी। तर कसैले यता भेटायो भन्छ, कहिले कसैले उता भेटायो भन्छ। हामी प्रहरीलाई यो जानकारी गराउनु पनि उहाँहरू इमिडिएटली आउनुहुन्न, उहाँहरूले आफ्नो आफ्नो बहाना गर्नुहुन्छ उहाँले।
प्रहरी प्रशासन लगायत सरकारवाला निकाय सबै कहाँ धाउँदा समेत आफ्ना बुवाको सास लास केही नभेटिएपछि अस्मिताको परिवार आजसम्म पनि आँसु पिहेर बाँचिरहेको छ। त्यस्तै काठमाडौँ घुम्न आएका धरान 16का 57 वर्षीय दिल्लीमान विश्वकर्मा हराएको पनि करिब एक हप्ता भइसक्यो। उनको पनि कुनै पत्ता लाग्न सकेको छैन।
लागेन खोजिदिन्छ जस्तो। उहाँहरूले त कसैले लिएर बुझाएर दियो भने दिने मात्रै रहेछ, बुझ्दाखेरि आफूले चाहिँ खोज्नु हुँदैन रहेछ।
हामीले कसलाई फोटो देखाएर हिँड्ने, हामीले बाटोमा देख्यौँ भने देख्यौँ भने पो समातेर लिएर आउने त ल्याइदिने। अनि हामीले फोटो देखाउनु त गर्ने हाम्रो ड्युटी त्यही मात्र छ र अरू ड्युटी छैन हाम्रो भन्ने पुलिस त्यो किसिमको गर्ने गरिरहेको छ। त्यो कारणले गर्दा पनि हामीलाई चाहिँ पुलिसले नै हाम्रो मान्छे हराएको मान्छे भेटेर देला भनेर मलाई चाहिँ सम्भावना कम देख्छु।
प्रहरी, संचार माध्यम सबै निकायमा उजुरी दिँदा समेत कुनै पहल नभएको परिवारको गुनासो छ। परिवारले सामान्य आश्वासन बाहेक केही नगरेको उनीहरूको गुनासो छ।
अब तपाईँहरूको मानिसलाई मात्रै खोज्ने कुरा आउँदैन भन्दाखेरि अब त्यही कुरा बुझ्दाखेरि अब हामीले अब त्यसरी नै बुझ्नुपर्ने हुन्छ।
प्रहरी प्रशासनले भने हराएका मान्छेहरूको खोजीमा आफू गम्भीर भएर लागेको जनाएको छ। ओमहरि रञ्जित वा दिल्लीमान विश्वकर्माका परिवार मात्रै होइन, धेरै यस्ता अभागी परिवार छन् जसका आफन्त हराएका छन्, खोजी गरिरहेका छन्, तर आफन्त फेला परेका छैनन्। उनीहरूको मृत्यु भएको भन्न पनि सकिन्न, फेला पनि पर्दैनन्। हराएका मानिसहरूको खोजीका लागि नेपाल प्रहरीले नै आफ्नो नेटवर्कमा एकै पटक खबर गर्न सक्छ, तर प्रहरीको नेटवर्क परम्परागत ढंगको छ। केन्द्र वा कुनै पनि जिल्लाबाट हराएका मानिसहरूको विवरण एकै पटक प्रहरीको सबै युनिटमा पठाउने, सबै युनिटले एक पटक खोजी गर्ने प्रणाली छैन। हराएको मानिस कसैले भेटाएर प्रहरीकोमा बुझाउन ल्याएको बाहेक प्रहरी आफैले पहल गर्दैन भन्ने पीडितहरूको भनाइबाट पनि पुष्टि हुन्छ।
जेनरली हराउने बित्तिकै हाम्रो विभिन्न वृत्तहरू, सर्कलहरूमा अथवा हाम्रा अन्य प्रहरी इकाइहरूमा चाहिँ यस्तो आयो भने हामीले त अत्यन्त संवेदनशीलताका साथ खोज तलास अगाडि बढाउँछौँ र प्रहरी यसमा संवेदनशील छ। कुनै मान्छे हराउने बित्तिकै हामीले चाहिँ उसको होलिया लिएर उसलाई पहिला हामीले स्टडी गर्छ हाम्रो त्यो मिसिङ पर्सन सेलले। त्यसपछि त्यसमा कसरी जाँदा यो मान्छे भेट्न सक्छ र कहाँ जान सक्छ यो भन्ने कुरा हाम्रोमा एक्सपर्टाइज मान्छेहरू छन्। अब प्रहरीमा यो चिजको कमी, ऊ चिजको केही चिज कमी छैन, सम्पूर्ण चिज छ।
भन्नका लागि प्रहरीले हराएका मानिसहरूको खोजीमा गम्भीरतापूर्वक लागि परेको जवाफ दिन्छ, तर यो जवाफ हरेक निकायका हरेक प्रहरी अधिकृतले दिने गरेको रेडिमेड जवाफ हो भन्नेमा दुई मत छैन। हालसम्म कति हराए र कति भेटिए भन्ने यकिन तथ्याङ्क नभए पनि दैनिक मान्छे हराएका उजुरीहरू आफूहरू कहाँ आउने गरेको महानगरीय प्रहरी परिसर टेकुले जनाएको छ। खासगरी बालबालिका, ज्येष्ठ नागरिक र स्वास्थ्य अवस्था ठिक नभएका मान्छेहरू बढी हराउने गरेको प्रहरीको भनाइ छ। काठमाडौँका प्रहरी प्रमुखको भनाइले पनि हराएका मान्छेहरूको खोजी गर्ने खास फुर्सद प्रहरीलाई हुँदैन भन्ने प्रश्न गर्छ। हराउनेमा पनि विभिन्न काम विशेषले काठमाडौँ आएका सर्वसाधारण बढी हराउने गरेको पाइएको छ। आफ्नो मान्छे हराउनुको पीडा कसलाई हुँदैन होला र सर्वसाधारणको गुनासो मेटिने गरी हराएका मान्छेहरूको खोजीमा प्रहरी प्रशासन गम्भीर हुनुपर्ने देखिन्छ।
कतिपय मानिसहरू वर्षौंपछि आफन्तको सम्पर्कमा पुग्छन्। केही मानिसहरू दशक बितिसक्दा पनि फर्केर आउँदैनन्। धेरैको अवस्था त अज्ञात नै हुन्छ। वास्तवमा ती मान्छे आखिर गए कहाँ? कतै उनीहरूको मृत्यु भइसक्यो कि वा उनीहरू कुनै दुर्घटनामा पो परे कि? यस्ता तर्कनाहरूले आफन्तको मन कति पोल्दो हो। हराएका मानिसहरूको थप चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी हराएका मानिसहरूको बारेमा चर्चा गरिरहेका छौँ। हराउने मामिलामा बालबालिका बढी हुन्छन्। मिठो खानेकुरा, राम्रो लगाउने कपडा मात्रैको प्रलोभनमा पनि बालबालिकाले घर छाडेर दूर दूरको सहर पुग्छन्। बालश्रमबाट फाइदा लिन पल्केका दलालहरूको फन्दामा निश्चल बालबालिकाहरू पर्ने गर्छन्। काठमाडौँकै रेस्टुरेन्ट, इट्टा भट्टा आदिमा गएर अनुगमन गर्ने हो भने पनि कहाँ र कसरी बालबालिका यो काठमाडौँमा श्रम गर्न आइपुगेका रहेछन् भन्ने बुझ्न गाह्रो हुँदैन। विषय बालबालिकाको मात्रै पनि होइन, जो कोही पनि हराएपछि खोजी गर्नु सरकारी निकायको जिम्मेवारी हो। तर यस्तो खोजी अहिलेसम्मको हकमा औपचारिकतामा मात्रै सीमित छ। यो हेर्नुहोस्।
2068 साल फागुन 16 गते काठमाडौँकी छोरीमाया महर्जन बेपत्ता भइन्। आफन्तहरूले छोरीमायाको खोजी गर्न कुनै कसर बाँकी राखेनन्। गएको फागुन 16 गते छोरीमाया बेपत्ता भएको 5 वर्ष पूरा भयो। छोरीमायाका आफन्तहरू सचेत थिए। उनीहरूले प्रहरीमा दबाब दिने, सरकारलाई दबाब दिने लगायत सामाजिक सञ्जाल, विभिन्न किसिमका मिडिया प्रयोग गरेर पनि छोरीमायाको खोजी गरे। तर छोरीमायाको अत्तो पत्तो लागेन। छोरीमाया अपहरणमा परिन् वा आफै कुनै दुर्घटनामा परिन् वा अन्तै कुनै टाढाको सहरमा पुगेर फेरि काठमाडौँ फर्किन सकिनन्। यसको कुनै अत्तो पत्तो लागेन। आफ्नो साथीको घर जाने भनेर हिँडेकी छोरीमाया कहाँ छिन् केही थाहा छैन। नेपालमा हरेक वर्ष, हरेक महिना, हरेक दिन जसो मानिसहरू हराउँछन्। त्यसरी हराएका मानिसहरूको खोजी हुन्छ वा हुँदैन वा के हुन्छ, यो बेपत्ता भएका वा हराएका परिवारको हैसियतमा भर पर्छ। केही हैसियत भएकाहरूले आफन्तको तस्बिर पत्र पत्रिकामा छापेरै खोजीका लागि प्रयास गर्छन्। केहीले पुरस्कारको पनि घोषणा गर्छन्। तर मानिस हराएको उजुरी लिएर प्रहरी कहाँ पुग्ने र प्रहरीकै भर परेर बस्नेहरूले आफन्त भेट्टाएको कम मात्रै उदाहरण पाइन्छन्। आफन्त बेपत्ता भएपछि सम्बन्धित परिवारका सदस्यहरूको मन कहिले खुसी हुँदैन। कुनै दिन आफन्त भेटिने आशमा उनीहरूको आँखाले सधैँ हरेक अपरिचित माथि आफन्त खोजिरहेको हुन्छ। यस्ता कमै भाग्यमानी हुन्छन् जो वर्षौंपछि पनि आफन्त भेटेर खुसी हुन्छन्। केही वर्ष अघि विराटनगरमा एक त्यस्तै घटना भएको थियो।
जहाँ एक 75 वर्षीय व्यक्ति 50 वर्षपछि फेला परेर परिवारको सम्पर्कमा आएका थिए। पत्नी र एक छोरा छाडेर हिँडेका व्यक्ति जब घर फर्किए त्यो बेला उनकी पत्नीले संसार छाडिसकेकी थिए। यस्ता कैयन घटना र कथाहरू छन् यो समाजमा, जहाँ हरेक दिन घटित भइरहन्छन्। कसैले आफ्ना आमा बाबु गुमाउँछन् भने कसैले छोराछोरी। काठमाडौँ उपत्यकामै पनि निहालेर हेर्ने हो भने गल्ली र सडकमा भेटिने सडक बालबालिकाहरू कहीँ न कहीँ कतै न कतैबाट बेपत्ता भएर आएका हुन्। यस्ता बालबालिकाका बाबुआमाले पनि यिनीहरूको बाटो हेरिरै बसेका हुन्छन्। कतिपय मानिसहरूको शारीरिक र मानसिक अवस्था ठिक नभएपछि पनि उनीहरू घरबाट अपहेलित हुन्छन्। उनीहरू घरमा तिरस्कारको जीवन बाँच्नुभन्दा घर छाडेर हिँड्नु ठिक ठान्छन्। त्यसपछि उनीहरू पनि हराउँछन्। तीमध्ये कतिपयको लावारिस अवस्थामा नै मृत्यु हुन्छ। बालबालिकाहरू हराउने समस्या नेपालमा मात्रै नभएर विश्वभर नै छ। हराएका बालबालिकाको सम्झनामा 25 मेमा अन्तर्राष्ट्रिय दिवस पनि मनाइन्छ। बलपूर्वक बेपत्ता पारिएकाहरूको हकमा 30 अगस्टमा अन्तर्राष्ट्रिय बेपत्ता दिवस मनाउने गरिन्छ। जब मानिस हराउँछ तब आफन्तले प्रहरीमा उजुरी दिन्छन्। प्रहरीले खोजी हुने आश्वासन पनि दिन्छ, तर प्रहरीले हराएका मानिसहरूबारे खास चासो राख्दैन। प्रहरीले खोजी जारी छ भन्नु एक औपचारिकता हो। उनीहरू हराएका मानिसहरूको विवरण राख्ने, परिवारका मानिसहरूसँग सम्पर्कमा बस्ने, खोजीको प्रक्रिया कहाँ पुग्यो, प्रहरीले कस्ता प्रयास गरिरहेको छ भनेर जानकारी दिने चलन छैन। आशा र भरोसा लिएर प्रहरी कहाँ पुग्नेहरू मध्ये धेरैले आश्वासन मात्रै पाउने गर्छन्। कहीँ कतै कोही व्यक्ति भेटियो भने पनि सर्वसाधारणले प्रहरीमै लगेर बुझाउने हो। त्यस्तो अवस्थामा हराएको व्यक्तिको ठेगाना थाहा भयो भने उनीहरूले समन्वय भने गरिदिन्छन्।
हराएकाहरूको खोजी प्रहरीले साँच्चै गम्भीरतापूर्वक गर्ने हो भने धेरै मानिसहरू भेटिन्छन्। हराएका मानिसहरू सबै जीवित नहुन पनि सक्छन्। कम्तीमा जीवितहरूको खोजी त गर्न सकिन्छ। खुला सीमाका कारण कतिपय मानिसहरू भारत पुग्छन्। आकारमा ठूलो र जनसंख्यामा 125 करोड जनसंख्या भएको भारतमा एकाध हराएका नेपाली खोज्न कहाँ सजिलो छ र? भारतको कुरा छोडौं, कम्तीमा नेपालमै त प्रहरीको सञ्जालले खोजी गर्न सक्छ। हामी यति भन्छौँ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।